माइली बुहारी, लु छिटो चिया ल्याउ खाम।
हजुर आमा। ताक्दै छ हौ आमा।
कति ढिलो गरेकी त हौ अनि आज बिहान पनि।
अनि नि आमा, त्यो तल घरको बस्नेतको छोरीलाई त टिभी परेछ नि त हौ। अनि आमा अलिअलि बुरुक बुरुक छैन त हौ। अनि कहिले हो लाने थाहा छैन, आजैदेखिको बोल्दैन नि त। हिजो अस्ति अलिअलि हुँदै त नबोल्ने, अब त झन् अब छोरी अमेरिका, बुहारी अस्ट्रेलिया, के बोल्थ्यो होला नि आमा?
हो परेछ।
परो अरे हौ, त्यही भनेको सुन्छु।
ए अब सुख पाए नि हौ तिनीहरूले त, सबैले आमा बाउ पनि जान पाए।
राम्रो राम्रो। अनि विदेशमा चाहिँ सुखै हुन्छ भन्ने छ आमा? चिल्ला कारमा कुदेर पिज्जा र बर्गर खाए भन्दैमा सबै सुखै हुन्छ?
कोन त के हो अब त्यसै भन्छन् सबै, विदेश जान पाउने भयौँ हामी पनि बुढाबुढी भन्छन् त अनि।
नेपालमा चाहिँ सुख छ नि। अब खेतीपाती लगाइयो 15 दिन जति धान रोपियो, अब वर्ष दिनभरिलाई बसेर खान पुग्छ। विदेशमा त त्यस्तो हुँदैन नि त आमा, दुःख गर्नुपर्छ, सेकेन्डका भरमा हिँड्नुपर्छ। आइया आत्थो भन्न पाइएन, काम गरे खान पाए, काम गरेनन् खान पाएनन् मरे उता टाङ लाए। के गर्नु हौ आमा, त्यस्तै छ त विदेशमा त भन्छ नि त। अनि विदेश गएकाहरूले त अनि यहाँ नजाने चाहिँ के साह्रो बुलुक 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 बुल्केका अरे त।
खोइ के हो नि हौ अब, कस्तो राम्रो राम्रो भन्छन्, पढ्दा पढ्दा गएर पनि उतै जान्छन् सब, नेपालमा कोही नै छैनन्।
बुढाबुढी मात्रै हो नि त अब नेपाल रुङ्ने भनेको त। भएका जति नै बलिया र बाङ्गा जति सबै विदेशमै छन् आमा। यी अब नसक्ने भाग्यमा नभएका जति स्वदेशमा हामी जस्तै भाँडा माझो लापाखेलो बसो।
हुन्छ भाग्यमानी पो नेपालमा हो त।
ए भाग्यमानी चाहिँ हो, अन्त मेरो भाग्यमा छैन अरे नि त अनि विदेश जानु हो।
अनि तर म त कति भाग्यमानी, न त हेर जान सक्छस्, अब रामचन्द्रको जागिर छ न, हामीलाई के मतलब त्यस्ता विदेशको।
विदेशको मतलब छैन आमा, हामीलाई केही मतलब छैन।
स्वदेशमै खाने गर्ने कति रमाइलो छ, आफन्त भेट गर्ने, अलिअलि खेती भएका पनि जान्छन् हौ, नभएका त गए गए।
कसले विदेश कसले मैले घचाडेर पठाएको हो र? आफ्नै खुसीले आफ्नै रहरले त गएका हुन् नि होइन आमा? आफ्नो भागमा जे जे छ त्यही त्यही स्वीकार्ने हो नि त।
बिहे व्रत मन पूजा बटुलो कति याद आउँदो हो तिनीहरूलाई, कति रमाउँछन् अहिले जान नपाउन्जेल।
आउँछ नि बिचरा।
सुन्न, बुढाबुढीलाई खुवाउनु पर्छ भनेर अलिअलि छैन पकाएर खुवाएका दुई चार छाक बसेर अलिअलि छैन, अब के के नहुन्छ भएको छ ती बुहारी छोरीलाई विदेश गएर चाहिँ।
भोलि थाहा पाउँछन् आमा, यहाँ सुती सुती खाए जस्तो हुन्छ त विदेशमा।
हुन्छ यहाँ बुर्कुसी मारो हिँडो आमा, उहाँ गएँ है त्यहाँ गएँ भनौँ, खायो आयो साथीभाइसँग बसो रमाइलो गर, उहाँ पाउँछन् त्यस्तो भन्ने बित्तिकै।
कहाँ पाउनु हौ आमा, कहाँ पाउनु?
आफ्नो नानी पनि गतिलो हेर्न पाउँदैनन् ड्युटीले गर्दा।
पाउँदैनन् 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 आमा, पाउँदैनन्। विदेशको पीडा धेरै छ, धेरै छ। अब सबैका घर घरमै गएर भोग्नै पर्छ भन्ने छैन नि त, देखिन्छ नि त त्यो कुरो। नेपालमा बस्नेलाई जस्तो हुन्छ विदेशमा बस्नेलाई आमा?
छर्लङ्ग छ त त्यो त त्यसै।
पैसा कमाउन त गाह्रो रहेछ हौ आमा। ठिकै हो, 5 रुपियाँ कमाएर देखा भन्नु त तपाईँको भनाइ पनि ठिकै रहेछ।
गाह्रो रह।
गाह्रो गाह्रो गाह्रो, 5 रुपियाँ कमाउन गाह्रो। अनि मान्छेले अनि विदेशमा बसेर दुःख गरेर हामीलाई पैसा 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 भनौँ, तपाईँ पनि भन्नुहुन्छ नि त छोरोलाई पैसा विदेशबाट पठाएको।
नेपालमा छ।